टेलिभिजन हेरेर बसिराख्नु भएको छ। म छु अदिति र आज चाहिँ मसँग दुईजना यस्तो मान्छे हुनुहुन्छ जो चाहिँ ऐश्वर्य प्राप्तिको लागि जे पनि गर्न सक्नुहुन्छ। अलराइट, मसँग ऐश्वर्य चलचित्र ऐश्वर्यको टिम हुनुहुन्छ दुईजना, एउटा एकदमै चर्चित एन्टी हिरो भन्न रुचाउँछु उहाँलाई, प्रशान्त ताम्राकार, र एकदमै ह्यान्डसम डाइरेक्टर दिवाकर भट्टराई हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ प्रशान्त सर यहाँलाई।
Thank you so much.
यहाँलाई स्वागत दिवाकर Sir.
Thank you so much.
के छ हालखबर, कतिको ऐश्वर्यमय भइरहेछ दिनहरू?
अहिले हामी एकदमै प्रमोसनको फेजमा छौँ। देश यो दिन पनि अब नजिकिँदैछ, 2 दिन बाँकी छ कार्तिक 9 गते आउनुको लागि चाहिँ। त्यही तयारीको साथमा हामी विभिन्न लाइक मिडियामा या चाहिँ नि सबै चाहिँ नि Promotion फेजमा हामी दौडिरहेका छौँ, ताकि धेरैभन्दा धेरै नेपाली चलचित्र माया गर्ने दर्शकहरू नछुटोस् होइन।
Promotion.
कार्तिक 9 गतेको बारेमा थाहा होस्, कार्तिक 9 गते ऐश्वर्य सिनेमा लाग्दैछ देशभरि भन्ने कुरा चाहिँ नि जानकारी दिनको लागि हामी अहिले दौडिरहेछौँ।
प्रशान्त सर एकदमै सिरियस पनि हुनुहुन्छ यो प्रमोसनको कुरा लिएर। एभ्री मर्निङ फेसबुकमा स्ट्याटस हुन्छ प्रशान्त सरको यति डेज बाँकी भनेर। दिवाकर सरको के छ, कसरी प्रमोसनलाई अगाडि लाँदै हुनुहुन्छ,
म चाहिँ 1-2 दिन अगाडिसम्म सिनेमा सक्नको लागि बिजी थिएँ। म पनि डेफिनेटली प्रमोसनमा त छु नै, तर उहाँहरू आर्टिस्ट भएको हुनाले अलिक बढी देखिनु भएको हो खास चाहिँ। म पर्दा पछाडि भएको हुनाले कम देखिएको हो। डेफिनेटली प्रमोसनमै छौँ हामी, हाम्रो टिम नै अहिले। I hope राम्रोसँग पब्लिसिटी भइरहेको छ।
कतिको एक्साइटेड हुनुहुन्छ अब पर्सि छ रिलिज मुभीको?
एकदमै एक्साइटेड छौँ हामी सम्पूर्ण लाइक युनिट ऐश्वर्यको टिम नै हामी सबैजना एक्साइटेड छौँ। अब रिलिजको दिन चाहिँ अब 2 दिन मात्र बाँकी छ, कार्तिक 9 गते। सो अभियसली हामी सबैजना एक्साइटेड छौँ, सबैले मिहिनेत गरेको छ, एउटा रिजल्ट पर्खे जस्तै भइरहेछ इक्जाम दिइसकेपछिको, ती एकदमै एक्साइटेड छौँ हामी।
अब बिङ अ डाइरेक्टर कतिको नर्भस या कतिको एक्साइटेड हुनुहुन्छ दिवाकर सर चाहिँ?
नर्भस त त्यस्तो छैन म, किन एउटा प्रडक्ट रेडी भइसकेको छ। मैले योभन्दा अगाडि जति काम गरेको छु त्यो कन्टेनर लिएर म कन्फिडेन्ट नै छु। तर च्यालेन्ज चाहिँ फिल भएर छ, किन केही अर्थमा कि ट्रेलर र गीतको जुन हाइप छ, मान्छे जुन लेभलको एक्सपेक्टेसन गर्नुभएको छ, त्यो एक्सपेक्टेसन मिट गर्नु मेरो लागि एकदम टफ जब हो। किन उहाँहरूको धेरै एक्सपेक्टेसन हाई छ, मान्छेले बलिउडको अथवा साउथको ट्रेलरसँग कम्पेयर गरेर ट्रेलरलाई हेर्नु भएको छ, त्यो भनेको उहाँहरूको फिल्मप्रतिको लगाव धेरै छ। त्यो हिसाबले गर्दाखेरि त्यो एक्सपेक्टेसन मिट गर्न सक्ने नसक्ने त्यो एउटा च्यालेन्ज चाहिँ मलाई भएको छ।
दिवाकर सरसँग बुझ्न चाहे, सुन्दा हामीले सुन्नमा आएको स्क्रिप्ट बनाउन नै एक वर्ष लाग्यो अरे नि होइन, के चाहिँ छ त्यस्तो, किन त्यस्तो टाइम लाग्यो?
यसो छ, यसमा चाहिँ के छ भने सिनेमाको क्यानभास जुन नेपाली फिल्ममा भइरहेको छ त्योभन्दा अलिकति डिफ्रेन्ट लेभलको स्टोरी छ। के अर्थमा भने हामी नेपाली फिल्ममा जेनरली नर्मल कथाहरू हेरिरहेको हुन्छौँ, जो कि हामीले आफ्नै लाइफमा पनि भोगिरहेको कथाहरू छौँ। यसमा चाहिँ हाम्रो आफ्नो लाइफमा पनि छ, तर कतिपय इमेजिनेरी लाइफ पनि छ कि हामी एकदम ऐश्वर्य जुन प्राप्तिको जुन कथा छ, डेफिनेटली जो मान्छेले पनि एकदम धनी बन्न चाहन्छ, सुखी सम्पन्न बन्न चाहन्छ नि, सम्पन्नता भनेको त सबैसँग हुँदैन नि। त्यस कारणले त्यो सम्पन्नताको पनि एउटा लेभल जुन छ त्यो देखाउने काममा चाहिँ मलाई स्क्रिप्टमा धेरै टाइम लागेको थियो। किन क्यारेक्टरहरूको जुन जो सेटअप क्रिएट गर्यो हामीले, जुन क्यानभास कोरियो, त्यो अनुसारको मैले रिसर्च के गर्नु पर्यो, उहाँहरू कसरी बोल्छ, कसरी हिँड्छ, कसरी त्यो बिजनेस अथवा इस्टाब्लिस हुन्छ, कसरी त्यो एम्पायर क्रिएट हुन्छ उनीहरूको, त्यो हिसाबले त्यो कुरामा र उनीहरूले बोल्ने डायलग सबै कुराहरूमा चाहिँ लजिकली पनि मान्छेलाई ओ यो हो भन्ने लाग्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि नियरली हामी 1 इयर जस्तो मैले स्क्रिप्टमै लगाएँ, किनभने त्यो मलाई पनि नलेज भएको कुरा थिएन, किनभने म पनि कुनै कुरामा पर्फेक्ट छैन।
1 year almost.
त्यस कारण मैले त्यो कुरा बुझ्दै जानु पऱ्यो। हावाको भरमा लेख्नु भएन, भोलि मान्छेले सिनेमा हेर्दा यस्तो कहाँ हुन्छ भन्ने भयो हुनु भएन। त्यस कारणले त्यो कुरोहरू बुझ्दा लेख्दा त्यस कारणले चाहिँ मलाई लगभग नियरली 1 इयर नै लाग्यो स्क्रिप्ट गर्नलाई
चलचित्र बन्न पनि 1.5 इयर जस्तो लाग्यो होइन, के कारण थियो त्यस्तो यत्रो टाइम लाग्यो?
टोटल।
स्क्रिप्ट 1 इयर भनेपछि लगभग 2.5 वर्ष एउटा चलचित्रलाई होइन, नर्मली 30 देखि 40 दिन लिनुहुन्छ एउटा फिल्म मेकरले चलचित्र बनाउन। के छ त्यस्तो विषयवस्तु? यहाँले हेभी क्यानभासको पनि कुरा गर्नुभयो, लिनुभएको छ, तर खासमा छ चाहिँ के त्यस्तो गर्दा 2.5 वर्ष लाग्यो यो चलचित्र बन्नलाई?
2.5 वर्ष, नियरली 1-2 इयर्स जस्तो लाग्यो मेरो चाहिँ अहिले रिलिज हुँदाखेरि चाहिँ। त्यसमा चाहिँ के छ भने अब क्यानभास ठुलो भएपछि त्यसको मेकिङमा टाइम लाग्छ। अरूले लगभग 40 दिनमा सक्छ, मैले 70 डेज त सुटिङ गरेको छु फिल्मको। किनभने त्यो ठुलो क्यानभास भएपछि सिनेमाको सर्ट त्यही अनुसार बन्नु पऱ्यो, राइट, आर्टिस्टलाई एक्टिङ त्यही अनुसार गर्नु पऱ्यो। त्यो हिसाबले गर्दाखेरि मेरो 70 डेज सुटिङै लागेको छ, पोस्ट प्रोडक्सन त्यो अनुसार टाइम लागेको छ। एभ्री कुरामा पनि धेरै टाइम किन लाग्यो भने त्यो देखाउनको लागि टाइम, जसरी अहिले ट्रेलरमा देखिरहनु भएको छ नि त्यो त्यत्तिकै देखेको छैन। त्यस्तै धेरै कुराहरू इनपुट छ, धेरै टाइम खर्च भएको छ, धेरैको मान्छेको दिमाग लागेको छ। म पछाडिको मेरो बिहाइन्ड the scene धेरै टेक्निसियनहरू हुनुहुन्छ, चाहे म्युजिकमा होस्, चाहे त्यो ब्याकग्राउन्ड स्कोरमा होस्, चाहे कलरमा होस्, चाहे मिक्सिङमा होस्, उहाँहरूको एकदम धेरै इनपुट छ त्यसमा। हामी देखिरहेछौँ, तर त्योभन्दा पछाडिको पर्दा पछाडिको मान्छेलाई धेरै टाइम लागेको छ त्यो कुरा बनाउनलाई। त्यस कारणले यो जे देखिरहनु भएको छ ट्रेलरमा, टिजरमा, गीतमा, त्यस कारणले टाइम लागेको।
यहाँले त्यो पनि भन्नुभयो होइन, टाइम लाग्यो, हेभी क्यानभास छ, तर नेपाली दर्शकले एक्सेप्ट गर्नुहुन्छ होला त यस्तो लाइक यति धेरै यति ठुलो जुन प्रोजेक्ट छ, यति जस्तो नर्मल हेर्ने बानी छ नि त हाम्रो होइन, यति ठुलो हेर्न चाहिँ रुचाउनुहुन्छ या एक्सेप्ट गर्नुहुन्छ होला त, के छ?
मलाई पनि च्यालेन्ज त्यही कुरा हो कि कोही पनि संसारको फिल्म मेकरले मेरो कन्टेन्टलाई 100% एचिभ गर्नुहुन्छ भनेर भन्न सक्दैन, किनभने कहिलेकाहीँ यही कन्टेन्टलाई एकदम वाउ भनेर हेरिदिन सक्नुहुन्छ अथवा रिलेटै नगरिदिन पनि सक्नुहुन्छ। यो सिनेमा मेकरको लागि पहिलो कुरो म आफू कन्फिडेन्ट छु, मैले बनाएको प्रोडक्ट एक हदसम्म राम्रो छ। अब अडियन्सले त्यसलाई कति रिलेट गर्नुहुन्छ हुन्न, म त्यो 9 गते फर्स्ट सोमै I think मैले त्यसमा जज गर्न पाउँछु। तर मलाई के छ भने सिनेमा हेर्दाखेरि सबैभन्दा ठुलो कुरो इन्टरटेनमेन्ट हो। सिनेमा हेर्दाखेरि कोही पनि अडियन्स बोरिङ भएर अथवा गाली गरेर चाहिँ निस्किनुहुन्न होला। ठ्याक्कै उहाँहरूकै प्रत्येक मान्छेको कथा फिल्मभित्र नहोला, किन सबैको आफ्नो लाइफ स्टाइल छ, आफ्नो एउटा कथा हुन्छ, आफ्नो एउटा स्ट्रगल हुन्छ, सबै मान्छेको कथा पाइँदैन। तर जसको कथा भनिरहेको छु मैले, त्यो कथाभित्र अडियन्सहरू पक्कै पनि इन्टरटेन गर्नुहुन्छ। त्यस कारणले त्यो अडियन्सले त्यो कुराहरूलाई एप्रिसिएट गरिदिन्छ हुन्छ भन्ने हाम्रो आश हो।
यहाँलाई के लाग्छ, एक्सेप्ट गर्नुहुन्छ होला त प्रशान्त ताम्राकारको यो लुक, यो डायलग यस्तो हुन्छ नि एउटा भारी भरकम एक्टिङ कतिको रुचाउनुहुन्छ जस्तो लाग्छ?
फर्स्ट अफ अल त thank you so much compliments दिएकोमा चाहिँ होइन। त्यो हिसाबमा चाहिँ जुन एउटा दर्शकहरूले अहिलेसम्म आजको दिनसम्म चाहिँ जसरी एक्सेप्ट गर्नुभएको छ मलाई र मेरो रोललाई लिएर मैले गरेको केही कामलाई चाहिँ उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुभएको छ, त्यसको लागि म एकदमै थ्याङ्कफुल छु होइन। अफकोर्स लाइक ऐश्वर्य सबैलाई चाहिन्छ होइन, जन्मदेखि मृत्युसम्म हामीले सबैलाई ऐश्वर्य चाहिन्छ नै र हरेक मान्छे ऐश्वर्यको पछाडि नै दौडिरहेको हुन्छ। र लाइक कस्तो भन्दाखेरि ऐश्वर्य प्राप्ति भनेको चिज धन सम्पत्ति सुख समृद्धि मात्र नभइकन ऐश्वर्य भनेको चिज सबैको आफ्नो आफ्नो बुझाइमा आफ्नो आफ्नो बेसिक निड अनुसारको चाहिँ नि ऐश्वर्य प्राप्तिको लागि दौडिरहेको हुन्छ। त्यसले गर्दा हरेक मान्छेमा ऐश्वर्य प्राप्ति गर्ने एउटा चाहिँ नि सोच र खोज छ। त्यसले गर्दाखेरि हरेक व्यक्तिले ऐश्वर्यलाई चाहिँ नि आफूलाई रिलेट गरेर त्यहाँ हेर्नुहुन्छ। र अर्को कुरा के पनि भन्छु भन्दाखेरि यो 8-10 वर्ष उमेरको नानीदेखि लिएर अलमोस्ट लाइक 60-65 प्लससम्मको लाइक एज ग्रुपको हाम्रो स्ट्रेस गर्दाखेरि चाहिँ नि कोही टिनेजरलाई मात्र होला, कुनै अडल्टलाई होला, कुनै एउटा जेन्डर हुन्छ नि, कोही मेल जेन्डर या फिमेल जेन्डर या त्यो नभइकन समग्र सबै एज ग्रुपले चाहिँ नि हेर्न जाँदाखेरि आफूलाई कहीँ न कहीँ कुनै न कुनै वेबाट चाहिँ नि ऐश्वर्यभित्र चाहिँ नि पाउनुहुन्छ र रिलेट गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि हामी सिनेमा हामीले एक चरणमा हामीले हेऱ्यौँ, हामीलाई पनि लागेको थिएन कि योभन्दा अगाडि चाहिँ नि कस्तो बनेको छ, के बनेको छ। अब मिडियामा त बोल्नै पर्छ होइन, प्रमोसन त गर्नै पर्छ, आफ्नो आफ्नो काम गरेको हिसाबले र हामीले त जसरी फिडब्याक आएको छ, लाइक अडियन्सले जसरी ट्रेलर टिजर र सङलाई मन परेको छ त्यो हिसाबमा हामीले पनि बोल्नुपर्ने बाध्यता छ, बोल्नुपर्छ नै। र हामीले आफ्नो काम गरेको हिसाबमा हामी सेटिस्फाई छौँ। तर समग्रमा कस्तो सिनेमा बनेको छ त, त्यो त एक वान लाइनमा त हेरेको छैन थिएन हामीले होइन। सो अनि जहाँ जहाँ पनि हामी टेक्निकली काम भइरहेको छ, सबै तारिफ गरिरहेको छ, यो राम्रो भइरहेछ, त्यो राम्रो भइरहेछ, ए साउन्ड एकदमै राम्रो भएको छ, एडिटिङ राम्रो भएको छ, कलर राम्रो भएको छ, यो चाहिँ हाम्रो चाहिँ यो ग्राफिक्स राम्रो भएको छ, सबै कुराबाट आइरहेपछि हाम्रो पनि लाइक अब बोल्दाखेरि सजिलो पनि भइरहेको थियो। र अस्ति हामीले सबैजना टेक्निकल टिम बसेर चाहिँ नि सिनेमा हेऱ्यौँ। मैले पर्सनली के पाएँ भन्दाखेरि राघवको क्यारेक्टर त आफ्नो ठाउँमा छँदैछ होइन, तर आज प्रशान्त ताम्राकार भएर मैले हेर्दाखेरि यो फिल्ममा म आफै पनि रमेश उप्रेतीको फ्यान भएको छु, केकीको फ्यान भएको छु होइन, र दिपिकाको फ्यान भएको छु। यति राम्रो काम गर्नुभएको छ सबैले र सबै इच एन्ड एभ्री सानो से सानो क्यारेक्टर पनि यति राम्रो इस्टाब्लिस र यति राम्रो चाहिँ नि प्लेसमेन्ट गर्नुभएको छ हाम्रो दिवाकरजीले कि एउटा माला चाहिँ राम्रो बुन्नु भएको छ। माला त फुल त आइपुग्यो, त माला बुन्न त गाह्रो छ नि त। यति राम्ररी माला बुन्नु भएको छ र यति राम्रो प्लेसमेन्टहरू दिनुभएको छ। हुन त आफ्नो सिनेमा सबैलाई राम्रो लाग्छ नै होइन, तर म एज अ अडियन्स भएर पनि बोल्नु पर्दाखेरि चाहिँ नि मैले भने म आफै मेरो को आर्टिस्टहरूको एकदमै ठुलो फ्यान भएको छु। त्यो खालको चाहिँ नि भनौँ न हामीले चाहिँ सेटिस्फ्याक्सन लेभल हामीले पाएको छौँ भने अडियन्समा पनि हामी केही हदसम्म चाहिँ नि त्यो सेटिस्फ्याक्सन दिन सक्छौँ भने आजको दिनमा चाहिँ केही हदसम्म हामी कन्फिडेन्स छौँ होइन। डर पनि छ सेम टाइममा, किनभने हामीले भनेको कुरा, हामीले मन पराएको कुरा सबै कुरा अरूले अडियन्सहरूले या मन पराउँछ भन्ने पनि छैन।
मन पराउँछ भन्ने छैन।
सो त्यसमा चाहिँ हामी एकदमै चाहिँ नि एक साइडबाट चाहिँ टेक्निकल साइडबाट ढुक्क पनि छौँ, हामीले राम्रो प्रडक्ट बनाएको छौँ भन्ने कुरा छ। त्यो प्रडक्ट चाहिँ बजारमा कतिको बिक्री हुन्छ भन्ने कुरा चाहिँ नि हामीलाई चाहिँ त्यसको चाहिँ अलिकति यहाँ चिन्ताको विषय भइरहेछ।
अब दिवाकर सरलाई सोध्न चाहेँ, प्रि प्रोडक्सनको उसमा जाउँ होइन, समयमा जाउँ, याद गरौँ त्यो दिनलाई होइन, कतिको गाह्रो भएको थियो टिम कलेक्सन गर्नलाई, अरू कामहरू गर्नको लागि के के कुरा झेल्नु भएको थियो यहाँले?
प्रिप्रोडक्सनमा यस्तो थियो धेरै कुराहरू, के कारण किनभने मैले क्यारेक्टरहरू अलि नयाँ खालको खोजिरहेको थिएँ। जस्तो प्रशान्तजीको लुकलाई लिएर अहिले चर्चा भएको छ। फिल्मभित्र हेर्नुहुन्छ भने विकास खतिवडा हुनुहुन्छ, उहाँ पनि नयाँ लुक हुनुहुन्छ। अमित पोखरेल हुनुहुन्छ, उहाँ नयाँ लुक हुनुहुन्छ। दिपिका प्रसाई, उहाँ पनि नयाँ लुक हुनुहुन्छ। अनि मान्छेलाई हेर्दाखेरि यो मान्छे यही हो लागोस्, राघव प्रशान्तजीलाई हेर्दा राघवै लागोस्, त्यो हाम्रो पहिलो कुरो त्यो क्यारेक्टराइजेसनमा त्यो प्रब्लम थियो एउटा। अनि प्लस यसको लोकेसनहरूमा बहुत ठुलो समस्या थियो हामीलाई, किनभने हामीले जे फिल्म बनाउन खोजिरहेको थियौँ त्यो लोकेसनहरू नेपाल फिल्मले अफोर्ड गर्ने खालको थिएन, पैसा तिरेर खिच्ने खालको लोकेसनहरू थिएन। त्यस कारणले त्यो लोकेसनलाई लिएर मलाई एकदम लङ टाइम मैले वर्कआउट गरेँ, किनभने रिलेसनमा काम गर्नुपर्ने, रिलेसनमा काम गर्दाखेरि फेरि प्रपर टाइम हुँदैन, उहाँहरूको टाइममा मैले काम गर्नुपर्ने, त्यो धेरै कुराहरू थियो। प्लस यसको अब प्रपर्टिजको कुराहरू जुन थियो, किनभने त्यो क्यारेक्टरहरूले युज गर्ने सेटहरू अथवा प्रपर्टीहरू नै मलाई पाउन बहुत गाह्रो थियो, किन अहिले किन प्रोडक्सनले पे गरेर त्यो कुराहरू पाउन सक्दैन। त्यसको लागि चाहिँ म थ्याङ्कफुल छु मेरो प्रड्युसर किरण राणाप्रति, जसले चाहिँ बिहाइन्ड the scene उहाँले धेरै यो कुरामा हात दिनुभएको छ।
अफकोर्स
उहाँ हुन्थेन भने मैले आज जुन सिनेमा देखिएको छ सायद त्यो राइट बनाउन सक्दैन थिएँ होला।
हाम्रो मेन ब्याकबोन हुनुहुन्छ उहाँ चाहिँ।
त्यो हिसाबले प्रि प्रोडक्सनमा मलाई सिनेमा किन सबैभन्दा ठुलो कुरो प्रि प्रोडक्सनमा राम्रो वर्कआउट भयो, राम्रो हामीले काम गर्न सक्यो भने हामी सुटिङमा राम्रोसँग देखाउन सक्छौँ अथवा फिल्म राम्रो देखिन्छ। त्यो हुनाले प्रि प्रोडक्सनमा हामीले धेरै नै मिहिनेत गरेको छौँ। एभ्री आर्टिस्टको ड्रेसअपदेखि लिएर सबै कुराहरू, जसरी बोल्ने अथवा त्यसले खान्छ के बस्छ कसरी, त्यो सब कुराहरूमा हामीले वर्कआउट गरेका थियौँ। त्यस कारणले हामीले सिनेमा हेर्दाखेरि म लगायत मेरो प्रड्युसर, मेरो टिम त्यो देखिएको हुनाले आज हामी सन्तुष्ट नै छौँ।
जस्तो वर्कसपहरू कतिको भयो भयो भएन के छ चलचित्रको?
अफकोर्स लाइक हामी वर्कसपमा पनि बस्यौँ,
हामी टिमवर्क भएर गर्थ्यौँ। वर्कसप भन्नाले कसैले आएर सिकाउने त्यस्तो काम हामीले गरेनौँ, किनभने उहाँ आफ्नो फिल्डबाट योग्य हुनुहुन्छ, सबै बुझ्ने मान्छेहरू थियो। त्यस कारणले हामीले टिमवर्कमा बसेर आफ्नो क्यारेक्टरलाई भिजुअलाइज गऱ्यौँ। सबैभन्दा कुरो मैले जे भिजुअलाइज गरेको थिएँ मेरो क्यारेक्टरहरूलाई, उहाँहरूलाई मैले त्यो कुरा रिफ्लेक्ट गरेँ कि तपाईँको क्यारेक्टर यो हो, तपाईँ यसमा एक्टिङ नगर्नुहोस्, क्यारेक्टरलाई मात्र बुझिदिनुहोस्। त्यस कारण मैले सिनेमामा कसैलाई एक्टिङ गराएको छैन, क्यारेक्टर के हो तपाईँ त्यो बुझ्नुहोस्, त्यसपछि एक्टिङ चाहिँदैन। तपाईँ आफै प्रशान्त ताम्राकार जसै रियल लाइफमा एउटा मान्छे हो अथवा दिवाकर भण्डारी जे हो, मैले एक्टिङ त गरिरहेको छु नि, म देखिरहेको छु नि, त्यति मात्र हो, त्यति बुझ्नुहोस् भन्यो। हामीले त्यसरी टिमवर्कमा काम गऱ्यौँ, सजिलो पनि भयो।
त्यसले गर्दा सजिलो पनि भयो। एउटा कस्तो भन्दाखेरि मलाई पनि म कन्भिन्स भएको पनि त्यही नै हो। सो उहाँले त्यही भन्नुभयो कि एउटा क्यारेक्टरको एउटा चाहिँ नि अब हामीलाई राघव चाहिएको छ। उहाँले यो भन्नुभयो कि राघव जुन परिकल्पना हामीले गरेको थियौँ, राघवको लागि जुन इमेजिन गरेको थियौँ एउटा स्क्रिप्ट लेख्दाखेरि, त्यसको अलमोस्ट लाइक 70-80% तपाईँ आफै हुनुहुन्छ। सो उहाँले मलाई अल्टरनेटिभ पनि दिनुभयो, you have to do it टाइपको मलाई प्रपोजल त्यस्तै खालको थियो र हाम्रो अल्टरनेटिभ पनि छैन भनेर उहाँले त्यसरी मलाई अप्रोच गर्नुभयो। त्यसपछि 80% हामीले सोचेको राघव तपाईँ आफै हुनुहुन्छ, तपाईँको हावभाव, तपाईँको लुक्स, तपाईँको अपियरेन्स, तपाईँको चाहिँ नि बिहेभियर्सहरू, कुरा गर्ने शैलीहरूदेखि लिएर राघव त्यही नै हो हामीले खोजेको राघव होइन। तर त्यसमा चाहिँ एड चाहिँ नि एउटा कन्टेन्ट र सिचुएसन राघवको एउटा चाहिँ नि कस्तो खालको नेचरको हो त त्यो एक्सप्लेन गर्दाखेरि उहाँहरूले मैले एउटै मात्र क्यारेक्टर दिमागमा थियो त्यतिखेर चाहिँ नि, उहाँले जसरी क्यारेक्टराइज चाहिँ उहाँले चाहिँ एक्सप्लेन गर्नुभयो मलाई, यो खालको क्यारेक्टर, यस्तो खालको लुक, यो खालको बिहेभियर्सहरू, यो खालको पावर, उसको इच्छा, उसको हरेक कुराहरू चाहिँ एक्सप्लेन गर्दै जानु हुँदाखेरि चाहिँ मैले एउटा क्यारेक्टर चाहिँ दिमागमा मेरो थियो, त्यो हो रावण। रावणको क्यारेक्टरलाई चाहिँ मैले दिमागमा राखेँ। त्यसपछि मैले नेगेटिभ साइड, पोजिटिभ साइड सबै कुराहरू मैले रावणभित्रको एउटा चाहिँ नि स्टडी हामी पढेको या सुनेको कथा भन्नै छ रामायणको होइन, त्यो हेर्दाखेरि चाहिँ रावणलाई मैले एकदम पोजिटिभ साइडमा लिएर गएँ। जबकि म आफूलाई त्यो क्यारेक्टर गर्नु छ र मैले दिमागमा एउटा क्यारेक्टर मैले राखिसकेपछि रावणलाई मैले पोजिटिभ क्यारेक्टरमा लिएर गइसकेपछि चाहिँ मान्छे पोजिटिभ हुँदा हुँदै पनि एउटा गल्ती, सरी, एउटा गल्तीले गर्दाखेरि चाहिँ नि नेगेटिभ या चाहिँ नि ऊ चाहिँ नि एउटा समाजमा चाहिँ नि नेगेटिभ इम्प्याक्ट पर्न जान्छ।
देखिन जान्छ।
होइन भन्ने किसिमको एउटा जस्तै कि रावणले सीतामाता हरण गरिसकेपछिको जुन एउटा चाहिँ नेगेटिभ इम्प्याक्ट पर्यो र राघवले पनि एउटा राम्रो सोच लिएर आफ्नो सक्सेसमा, आफ्नो बिजनेसमा अगाडि बढ्दा बढ्दै पनि एउटा नेगेटिभ सोचमा ऐश्वर्य प्राप्त गर्ने एउटा चाहिँ सोच उसले बनाइसकेपछिको एउटा चाहिँ नि नेगेटिभ इम्प्याक्ट पर्न गयो। एउटा चाहिँ नि राम्रो मान्छे हुँदा हुँदै पनि एउटा नेगेटिभ क्यारेक्टरमा गयो, जसमा चाहिँ समाजमा चाहिँ नेगेटिभ इम्प्याक्ट पर्न गयो। त्यसले गर्दाखेरि चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ नि समाजले चाहिँ नि एप्रिसिएट गरेन, होइन। त्यो खालको चाहिँ एउटा चाहिँ नि नेगेटिभ थटमा गयो सोच। यो खालको चाहिँ नि एउटा चाहिँ नि उहाँले चाहिँ नि त्यो क्यारेक्टरमा चाहिँ नि बसेर चाहिँ नि एउटा स्टोरी टेलिङ गर्दाखेरि चाहिँ मलाई त्यो एउटा क्यारेक्टर चाहिँ दिमागमा चाहिँ थियो। त्यसरी काम गऱ्यौँ हामीले। ओभरअल इच एन्ड एभ्री, यो एउटा मेरो इक्जाम्पल मात्र भयो, जतिजना पनि हाम्रो क्यारेक्टर्सहरू थियो बिचमा चाहिँ सबैजना चाहिँ त्यसरी नै हामीले काम गऱ्यौँ। र इच एन्ड एभ्री, मैले अघि पनि भने, इच एन्ड एभ्री क्यारेक्टर चाहिँ इस्टाब्लिस भएको छ। सानो रोल होस् या ठुलो रोल होस् या लामो होस् या छोटो होस्, सबैजनाले राम्रो काम गर्नुभएको छ।
अब अलिकति सुटिङको उसमा जाउँ, प्रोडक्सनकै कुरामा जाउँ होइन। सुटिङ लोकेसनमा त्यस्तो एकचोटि प्राविधिक सङ्घले रोक पनि लगाएको थियो चलचित्र हुँदाखेरि त्यो दिन होइन, के थियो त्यो अलिकति सम्झाउन।
त्यो चाहिँ के थियो भने सायद एकजना प्राविधिकको मृत्यु भएको थियो। उहाँ प्राविधिक सङ्घको चाहिँ एउटा किडनीमा चाहिँ त्यो त्यस्तो भइसकेपछि एक दिन सुटिङ ब्रेक गर्नुपर्ने छ। तर त्यसमा चाहिँ हाम्रो प्रोडक्सनको साइडबाट हाम्रो गोडा सापकोटा हुनुहुन्थ्यो प्रोडक्सन म्यानेजर, होइन अब मैले उहाँहरूसँग कुरा गरिसकेको छु, हाम्रो सुटिङ चाहिँ त्यतिखेर हाम्रो फेरि पानीको फाइट चलिरहेको थियो सिनेमामा, त्यो प्रोड्युसरलाई कस्ट हेभी पर्ने भएको हुनाले हामी कुनै दिन एक दिन हामी ब्रेक गरेर उहाँहरूलाई श्रद्धाञ्जली दिउँला, तर हामी भइरहेको मुभी सुटिङ चाहिँ गरौँ भनेर उहाँले त्यही अनुसार सजेस्ट गर्नुभयो मलाई। ओके तपाईँ प्रोडक्सन तपाईँ हुनुहुन्छ, त्यो अनुसार मैले काम गर्ने हो। त्यसरी गर्दाखेरि चाहिँ प्राविधिक सङ्घले आएर अब यसो नगरिदिनुहोस्, तपाईँले यसो गरिदिनु फेरि अरूले पनि त्यस्तै गर्न सक्छ भन्ने हिसाबले रोकिएको भन्दा पनि उहाँले हामीलाई रिक्वेस्ट गर्नुभएको, ठिक छ हामीले पनि सुटिङमा सेटमा त गइसकेका थियौँ, थोरै काम पनि भइसकेको थियो, यस्तो के अब हामीले किन तपाईँको रुल ब्रेक गर्नु भन्ने हिसाबले फेरि हामीले ब्रेक गरेको थियौँ। त्यो एउटा एक किसिमको उहाँहरूकै टिमकै मान्छेहरूले नै हामीलाई फेरि सुटिङ गर्नको लागि गर्नुभएको थियो, उहाँहरूको बिचको मिसअन्डरस्ट्यान्डिङ थियो त्यो चाहिँ।
अनि ओभरअल चलचित्रको सबैजना मेम्बर हाम्रो लागि उति नै इम्पोर्टेन्ट हुन्छ, होइन। उहाँको हाम्रो भन्दाखेरि पनि चलचित्रभित्रको एकजना मेम्बरको डेथ हुँदाखेरि शोक मनाउनु चलचित्र कर्मीहरूले स्वाभाविक नै हो। त्यसमा हामी सबैजना चाहिँ नि अब त्यही हिसाबमा चाहिँ अब शोक मनाइयो।
हजुर।
हजुर,
अब मैले सुनेसम्म होइन दिवाकर सरले सेटमा एक्टिङ गरेर देखाउनुहुन्थ्यो अरे होइन, ट्राई गरौँ न एकचोटि दिवाकर सरको मुखबाट एउटा राघवको एउटा डायलग जाओस् न।
अब यो राघवको जुन एपियरेन्स छ, मैले बोल्दाखेरि सायद त्यति धेरै अडियन्सले रिलेट नगर्नु होला होइन। I think Raghav सरले नै बोल्दा बेटर हो कि।
त्यो त म लगाउँछु नै, त्यो त छ, त्यो त अझै आउनै बाँकी छ होइन, पहिले यताबाट।
एकनाले भन्दा नि बिजनेस होला, राइट होइन, किनभने सबैलाई त परिरहेको हुन्छ।
ओके,
तपाईँलाई हेऱ्यो भने उता हेरेर भन्नु, तपाईँलाई हेरेर फेरि लभ डायलग बोल्नु मन लाग्छ होइन।
ओके, जुन जसलाई हेरेर पनि हुन्छ।
ओके तपाईँलाई हेरेर भने त्यसो भए। ओके, बिजनेसले टाउको दुखाउँछ तर प्रेमले मुटु दुखाउँछ, जुन म चाहन्छु।
ओके अलराइट, एकदम क्यारेक्टरभित्रै जानुभएको थियो। ओके, साँच्चीकै लाइक
यो पर्दा पछाडि बसेर एक्टिङ गर्नु बहुत सजिलो हुन्छ क्या, जब क्यामेरा अगाडि हुन्छ नि यो समस्या हुन्छ। त्यो हुनाले ट्राई कि उहाँलाई मैले डाउन गर्न सकौँ।
एकदम एकदम राम्रो गर्नुहुन्छ उहाँले।
जस्तो प्रमोसनकै कुरा गरौँ होइन, हामीले त्यति प्रायः केकेजीलाई देख्दैनौँ प्रमोसनमा होइन, फिल्ममा जस्तै सस्पेन्स हो उहाँको प्रमोसनमा पनि।
त्यो चाहिँ यस्तो हो, कस्तो नि केकेजीलाई प्रमोसनमा नदेखिएको भन्दा पनि हामीले नयाँ आर्टिस्टहरूलाई, उहाँ त मसँग ब्याकअप हो भन्छु उहाँ चाहिँ, किनभने सिनेमामा एउटा ब्याकअप त चाहियो मलाई। नयाँ आर्टिस्टहरू धेरै हुनुहुन्छ, त्यस कारणले उहाँलाई मैले किनभने सो गरेँ बढी, किनभने उहाँहरूलाई मैले बिकाउनु छ, मान्छेहरूलाई चिनाउनु छ कि मेरो नयाँ आर्टिस्ट अथवा मेरो ऐश्वर्यको यो यो आर्टिस्टहरू हो, सेल गर्नु छ उहाँहरूलाई। केकेजी अलरेडी सेल भइसकेको मान्छे हो, उहाँको फलोवर जब ऐश्वर्यमा केकेजी हुनुहुन्छ भने चाहिँ उहाँको फलोवरहरूले, उहाँलाई माया गर्ने मान्छेहरूले, अडियन्सले अवश्यले उहाँलाई हेर्न आउनुहुन्छ। तर बाँकी मैले अरूको पनि माया पाउनको लागि बाँकी मेरो आर्टिस्टहरूलाई सेल गरेको हुँ र उहाँ हामीसँग प्रमोसनमा आउनुहुन्छ नै, किनभने मैले चाहिँ अलिकति उहाँको क्यारेक्टर किन हाइड गरेँ भने मान्छेले त्यहाँ गएर सरप्राइज पाओस्, केकेजीको विगतमा फिल्महरू आइरहेको छ त्योभन्दा डिफ्रेन्ट पाओस् मान्छेले, वाउ, किन एउटा अडियन्स उहाँको फलोवरले हेर्दाखेरि डिफ्रेन्ट क्यारेक्टरमा देखिएछ केकी होइन, उहाँको जुन फलोवरहरूले छ उहाँलाई अझ बढी एप्रिसिएट गरोस्, त्यस कारणले गर्दाखेरि मैले उहाँको क्यारेक्टर प्लस उहाँलाई मेरो ब्याकअपमा राखेको। लास्ट टाइम हामीले गर्दै गरेको छौँ। उहाँको I think सबैभन्दा बढी क्रेडिट नै केकीजीले पाउनुहुन्छ र फिल्मबाट।
अफकोर्स।
त्यस कारणले गर्दाखेरि मैले नयाँ मेरो आर्टिस्ट धेरै भएको हुनाले उहाँहरूलाई अलिक बढी सेल गरेको मात्र हो, उहाँलाई हाइड गरेको होइन।
र कस्तो भने मार्केटिङ स्ट्राटेजी पनि कस्तो हुन्छ भने मैले बुझेको अनुसार चाहिँ अब झट्टै अब राघव र चाहिँ नि दिपिकाको अब मुभी हलमा मात्र चाहिँ नि मान्छेहरूले आएर हेर्नु भएको भए रिलेटै गर्नुहुन्न नि। अहिले जुन किसिमको हाइप भयो, राघव के हो त होइन या दिपिका के हो त भन्दाखेरि अलरेडी चिनिसकेर हेर्न जानु एउटा कलाकारको लागि पनि बेनिफिट हो, किनभने हामीले आफ्नो काम गर्नु मन पराउँछु या गरेको देखाउन पाउँछु होइन।
फरक कुरा
र उहाँहरू अलरेडी नोन फेसहरू हो, उहाँहरूको अलरेडी मार्केट बनिसकेको छ होइन। सो उहाँले चिनाइराख्नु पर्दैन। सो भन्दाखेरि अब इभन लाइक मैले दुईवटा मुभी गरेँ पनि म मार्केटमा एज एन कलाकारको हिसाबमा कहिले पनि अगाडि आएर चाहिँ यसरी इन्टरभ्यू कहिले पनि दिएको छुइनँ होइन। त्यसले गर्दाखेरि जसरी हामी मिडियामा आइरहेको छौँ, जसरी हामी एक्सपोजर हामीले पाएको छौँ, एउटा चाहिँ नि टेलरमा चाहिँ नि जुन एउटा मेजर क्यारेक्टर पनि हो, त्यो मेजर क्यारेक्टरलाई चाहिँ एक्सपोज भइसकेपछि बाँकी त उहाँले भनेको चाहिँ वेपन्सहरू उहाँहरू। तपाईँ यो म यति लाइक भनौँ न कन्फिडेन्स छु कि म आफै भनिरहेको छु कि म आफै केकीको चाहिँ नि एकदम फेरि एकचोटि फ्यान भएको छु। हुन त म पहिलादेखि मनपर्ने कलाकार हो उहाँ रमेशजी होइन। सो उहाँहरू रमेश उप्रेती हिरो नै देख्नुहुन्छ, उहाँ हिरो नै पाउनुहुन्छ अडियन्सले। र जुन किसिमको एउटा कलाकार केकी हुनुहुन्छ, केकीलाई जुन किसिमले चाहिँ अब सोचिराख्नु भएको छ त्योभन्दा बेसी नै पाउनुहुन्छ।
जस्तो गीत पनि एकदम चलिरहेछ होइन, एकदमै हाइप लिइरहेछ गीत, लगभग 3 मिलियन्स बढी पुगिसकेको छ भ्युजहरू पनि होइन। कसरी फाइनल भयो गीत? अहिले मैले सुनेअनुसार चाहिँ अगाडि कतिवटा गीतहरू रिजेक्ट भएपछि बल्ल फाइनल भएको थियो अरे होइन, अलिकति सुनाउन त्यो कुरा।
यस्तो छ, यो सङको विषयमा चाहिँ मेरो आफ्नो विगतको फिल्मको गीतहरू पनि सुपरहिट थियो होइन, किनकि म आफै म्युजिकबाट आएको स्टुडेन्ट भएको हुनाले र प्लस मेरो अर्जुन पोखरेलसँग एउटा छुट्टै किसिमको भाइब्रेसन छ, उहाँसँग एउटा मिल्छ, एउटा थिङ्किङ थट लेभल मिल्छ। अनि त्यो हिसाबले गर्दाखेरि यो गीत चाहिँ मैले लास्ट आवरमा लिएको हो। खास चाहिँ प्रेम गीत 2 भन्ने फिल्मको लागि उहाँले दिनु भएन छ, किनकि त्यहाँ केही उहाँको प्रडक्सनसँग केही भइसकेपछि नदिनु भइसकेपछि उहाँले फर्स्ट मलाई सुनाउनु भयो गीत। मेरो अलरेडी उहाँसँग गीत दुईवटा रेकर्डहरू थियो। सर यो गीत चाहिँ मैले अरूलाई दिनुभन्दा तपाईँले बुझ्नुहुन्छ भन्ने सुनाएपछि ओके डन, मैले यो कुरा राम्रो लाग्यो मलाई। र यो गीतको अर्को कुनै किनकि यो गीतको जुन कम्पोज चाहिँ अथवा जुन लिरिक्स चाहिँ अर्जुनजी र म सायद 1-1.5 वर्ष अगाडि बसेर लेखेको थियो भन्नाले उहाँले मलाई सुनाउनु भएको थियो कि मेरो फिल्मसँग रिलेटेड एउटा डायलगसँग रिलेटेड गीत थियो यो। अनि त्यतिखेर त्यो यो गीत चाहिँ उहाँले बनाउनु लिरिक्स लेख्नु भएको थियो भने त्यतिखेर गीत आएर मलाई अहिले मिल्नु भनेको एउटा लक पनि थियो। त्यस कारण फेरि अर्को फिल्मलाई बनाएको थियो अनि अरू अरू पनि गीत हाम्रो राम्रो थियो। तथापि म र किरण भाउजू गएर यो गीत चाहिँ एउटा रमेश दाले सरप्राइज दिने हिसाबले हामीले लिएको थियौँ खास चाहिँ यो, किन रमेश दालाई थाहा पनि थिएन कि हामीले यो गीत सेलेक्ट गर्दै गर्दाखेरि हामीले गीत लिएर सबै डन गरिसकेपछि मात्र पछि हामीले थाहा दिएको रमेश दाले।
प्रशान्त सरले कतिको रोमान्स गर्नुभएको छ दिपिकाजीसँग?
अन स्क्रिनमा धेरै रोमान्स त गर्ने मैले पाएको छुइनँ, डिरेक्टरले उहाँ त्यति धेरै रोमान्स गर्न दिनुभएको छैन, तर जति दिनुभएको छ I'm happy.
अघि रमेश सरभन्दा धेरै गर्नुभएको छ भन्नुभयो होइन?
डेफिनेटली उहाँको काम धेरै रोमाञ्च नै छ होइन फिल्ममा। यो यसमा चाहिँ
धेरै रिभिल नगरिहालौँ अहिले, फेरि मजा आउँदैन।
मोस्टली फिल्ममा हिरोले हिरोइनसँग रोमान्स गर्छ, यो चाहिँ भिलेनले रोमान्स गर्ने खालको फिल्म छ। त्यस कारणले गर्दाखेरि
भनेपछि रमेश सरले खालि अब परबाट हेर्ने मात्र है क्या रोमान्सको सिनहरू चाहिँ।
रमेश दाईको अलिकति सस्पेन्स छ, जस उहाँले जति रोमान्स अरू क्यारेक्टरले गर्न पाएको छैन फिल्ममा।
भनेपछि अन स्क्रिनमा रोमान्सको ऐश्वर्य चाहिँ प्राप्त गर्नुभयो।
अभियसली ऐश्वर्य हामीले सुख समृद्धिको कुरा गर्दाखेरि त्यो पनि एक खालको ऐश्वर्य हो होइन, केही हदसम्म प्राप्त गरेको छु।
ट्रेलरमा हामीले फाइटिङ पनि देख्यौँ होइन, एकदम कतिजनाले त साउथ इन्डियन मुभीसँग पनि जोड्नुभयो यहाँले भने जस्तै। कतिको ट्रेनिङ लिनुभएको थियो या के गर्नुभयो? हेर्दाखेरि अब ट्रेनिङ लिनुपर्छ जस्तो त थिएन होइन, कतिको कस्तो गाह्रो सजिलो भयो यो फाइटिङको सिनहरूमा चाहिँ?
अनि मलाई चाहिँ गाह्रै भयो, मेरो फर्स्ट लाइफकै फर्स्ट फाइट हो होइन यो। योभन्दा अगाडिको सिनेमामा चाहिँ मैले फाइट गर्नै परेको थिएन। अनि हाम्रो हिमालजी हुनुहुन्छ फाइट डिरेक्टर, उहाँसँग चाहिँ अलिकति बेसिक ट्रेनिङहरू पनि हामी लियौँ बिफोर लाइक फाइटिङ, किनभने मलाई थाहा थिएन, टेक्निक्सहरू थाहा थिएन, सिक्वेन्सेसहरू कसरी गर्ने, काम मुभ गर्ने, के गर्ने होइन। लाइक कतिवटा सिनहरूमा त मलाई साँच्चीकै पनि पन्च पनि लागेको छ त्यसमा होइन, किन त्यो एक्सन र रियाक्सनहरू नमिल्दाखेरि चाहिँ नि लाग्दो रहेछ क्या आफूलाई पनि। त्यसले गर्दाखेरि चाहिँ नि एक दुईवटा सिनमा चाहिँ त्यस्तो इन्सिडेन्ट्स पनि भयो, तर ओभरअल चाहिँ नि राम्रै भयो।
जुन चाहिँ मैले एक्सपेक्ट गरेको थिएन कि अब जुन वेले चाहिँ उहाँले काम गराउनु भयो, उहाँको काम एकदमै राम्ररी चाहिँ उहाँले गर्नुभएको छ।
अब दिवाकर चाहिँ होइन, प्रशान्त सरको यति राम्रो बडी छ, यस्तो सर्ट खोलेर फाइट गराउनु भयो कि भएन?
मलाई मैले कोटसम्म खोल्न लाग्छ किन सर्ट खोल्दाखेरि अझ अलिक धेरै ग्ल्यामर होला जस्तो लाग्यो होइन। यसै त यस्तो लुक्स होइन, त्यसो मेरो हिरोलाई म अति धेरै स्याडो पार्न चाहन्न थिएँ होइन, त्यस कारणले कोटसम्म खोल्न लाग्छ फिल्ममा।
गाह्रो हुन्छ फेरि।
जस्तो ट्रेलर हेर्नुभयो होइन, दर्शकहरूले कतिजनाले कम्पेयर गर्नुभयो, कपी गर्नुभयो साउथ इन्डियन मुभीसँग, हलिउड मुभीसँग होइन, के भन्न चाहनुहुन्छ त्यो I mean जसले कम्पेयर गर्नुभयो होइन, के कम्पेयर गर्ने त्यस्तै टाइपको मुभी बनेको या कपी गरेको केही छ मुभीमा?
त्यो राम्रो कुरा हो कम्पेयर, किनभने मैले जुन बजेटमा जुन सर्कमस्टान्समा बसेर नेपाली फिल्म बनाइरहेको छु, साउथ मुभी जुन 100 करोडमा बन्ने सिनेमालाई हर्जा हुन्छ नि, त्यो सिनेमासँग कम्पेयर गरेर मेरो लुक्सलाई म कम्पेयर गर्नु त एकदम खुसीको कुरा हो। तर सिनेमाभित्र कपी स्टोरी चाहिँ छैन। मलाई लाग्छ नेपाली फिल्ममै एउटा नयाँ स्टोरी चाहिँ हेर्न पाउनुहुन्छ। म यो एकदम मैले जति पनि फिल्म हेरिरहेको छु, जे जे बनाइरहेको छु, अब एकदम म पृथक स्टोरी भन्दिनँ, तर कथाभित्र नयाँपन पाउनुहुन्छ तपाईँले। मैले हेरिरहेको अथवा यो फिल्मबाट कपी यो फिल्ममा यो थियो नि, त्यो चाहिँ सायद कसैले पनि भन्न पाउनुहुने ठाउँ छैन, मैले त्यो ठाउँ छोडेको छैन। अब कम्पेरिटिभली मेकिङ वाइज चाहिँ उहाँले भन्न सक्नुहुन्छ वाउ साउथ फिल्म जस्तो बनाएछ अथवा हिन्दी फिल्म जस्तो मेकिङ गरेछ। I think त्यो धेरैले भन्नुहुन्छ होला। मेरो एस्पेक्ट हामीले बनाउँदाखेरि पनि हाम्रो टिमले पनि नेपाली हुन्छ नि त्यो जसरी भनिन्छ नि अहिले त्यसरी नभइकन एउटा एक लेभल मलाई त्यो ट्रेलरमा त्यो भन्नु खुसीको कुरा हो, किन मैले बनाउनु खोजेको पनि त्यही हो।
अडियन्सको एक्सपेक्टेसन पनि त हो नि एउटा, जुन देख्नुहुन्छ त्यही हेर्न चाहन्छन् पनि त एउटा होइन।
राइट, लेभल देखियोस्, राइट। त्यो हिसाबले गर्दाखेरि कपी स्टोरी छैन, राइट।
त्यसलाई पोजिटिभली लिनुपर्छ। यो एक्सपेक्ट गर्नु स्वाभाविक हो। जुन हाम्रो हेरेर एउटा चाहिँ लेभल हामीले सेट गर्छौँ त्यही खालको नेपाली सिनेमा पनि अब हुनुपर्छ, यो खालको चाहिँ हामी हेर्न पाउनुपर्छ भनेको उहाँहरूको एक्सपेक्टेसन हो। त्यो एक्सपेक्टेसन राख्नु जहाँसम्म लाग्छ सही हो।
राम्रो कुरा हो र यसरी पनि एक्सपेक्ट नगरिदिनुहोस्, यसरी पनि कम्पेयर नगर्दिनुहोस्, जो कि मैले नेपाली फिल्म बनाइरहेको हो, नेपाली फिल्मको बजेट अनुसार एउटा सर्कमस्टान्स छ, त्यसमा बसेर बनाइरहेको छु।
हजुर, राम्रो एक्ज्याक्टली।
एक्ज्याक्टली त्यही लेभल बराबर नहुन सक्छ मेकिङ, तर तपाईँले नेपाली फिल्म हो, नेपाली एउटा फिल्म मेकरले बनाएको फिल्म भनेर हेरिदिनु भयो भने डेफिनेटली तपाईँले बहुत खुसी हुनुहुन्छ नेपाली फिल्मलाई हेरेर।
जस्तो ऐश्वर्या एउटा point of view of director होइन, किन हेर्न जाने दर्शकले, के छ त्यस्तो ऐश्वर्यामा?
ऐश्वर्य म दुई तिनवटा कुराहरू मार्क गर्न चाहन्छु। ऐश्वर्य फिल्म किन हेर्ने भन्दाखेरि यो रमेश उप्रेती एउटा राम्रो आर्टिस्ट कलाकार, अर्जुन श्रेष्ठ, निर्मल शर्मा जस्तो एउटा आर्टिस्टहरू मिलेर बनाएको फिल्म हो, जसले 20 वर्षदेखि नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो योगदान दिइरहनु भएको छ। ऐश्वर्य एउटा तपाईँले देखिरहनु भएको छ ट्रेलर गीतमा उहाँहरूको त्यो कन्ट्रिब्युसनको कारणले हेर्न जाने। ऐश्वर्य एउटा नेपाली फिल्ममा हामीले ट्राई गरेको छौँ कि एउटा डिफ्रेन्ट लेभलको मेकिङ देखियोस्। जसरी नेपाली फिल्म खालि हुन्छ मान्छे देख्दाखेरि गरिब बेचिरहेछ अथवा भन्छ नि हाम्रै खालि गरिबी बेचेर बनाइरहेछ भन्ने एक किसिमको एउटा त्यो पनि आरोप छ। त्यो एउटा सिनेमा हेर्दाखेरि हामीले जसरी बलिउड हलिउडको फिल्म हेर्दाखेरि एउटा जुन डिफ्रेन्ट लेभलको मेकिङ देखिन्छ, त्यो मेकिङसँगै एउटा डिफ्रेन्ट कथावस्तु हेर्न जाने हो। किन तपाईँले अहिले हेर्नु भएको छ होला, भर्खर अहिले टिनेजर्स लभ स्टोरी बढी चलिरहेको छ। डेफिनेटली ट्रेलरमा हेर्दाखेरि त्योभन्दा डिफ्रेन्ट लुक होला सिनेमामा देखिरहनु भएको छ। त्यो डिफ्रेन्ट लुकभित्र डिफ्रेन्ट कथा पनि छ, त्यस कारण त्यो कथा हेर्न जाने। र म जस्तो एउटा क्रिएटिभ हाम्रो एउटा टिम छ प्रशान्तजी, हामी लगायत एउटा क्रिएटिभ मान्छेहरू छ, मेरो बिहाइन्ड the scene धेरै टेक्निसियन साथीहरू हुन्छ, उहाँहरूको अथक एफोर्ट छ एउटा सिनेमालाई डिफ्रेन्ट लेभलको मेकिङ देखियोस्, एउटा क्वालिटी फिल्म देखियोस् भनेर डिफ्रेन्ट लेभलको एउटा मेकिङको क्वालिटी हामीले देखाउन खोजिरहेछौँ, ताकि एप्रिसिएट गर्ने हुन्छ नि मान्छेले हेर्दाखेरि वाउ भन्ने खालको बनाउन खोजिरहेछौँ। त्यो हाम्रो एफोर्टलाई, त्यो हाम्रो सोचलाई तपाईँहरूले हामीलाई इन्सपायर गर्नको लागि, ताकि भोलि पनि फिल्म मेकरहरूले एक लेभल माथि सोचेर अथवा सिनेमा नेपाली फिल्म मेकिङ राम्रो हुनुपर्छ, हामीले खालि कम्प्रोमाइज गरेर फिल्म बनाउनु हुँदैन होइन, सिनेमा भनेको एउटा देखिने कुरा हो भनेर एउटा त्यो सोच डेभलप गर्नको लागि तपाईँहरूले हामीलाई इन्सपायर गर्नको लागि यो ऐश्वर्या हेरिदिनुपर्छ। नत्र फेरि मलाई लाग्छ के भने यदि एउटा कुरा चाहिँ मलाई के लागिरहेछ भने ऐश्वर्या सिनेमालाई चाहिँ अडियन्सहरूले आएर हलसम्म आएर राम्रोसँग हेरिदिनु भयो भने डेफिनेटली अब फिल्म मेकिङ एक स्टेप माथि जान्छ। मान्छेहरूले सिनेमा मेकिङलाई अझ सिन्सियरली हेरेर फिल्म बनाउन आँट्छ। यदि त्यो भएन, फिल्म हलसम्म आएर अडियन्सले हेरिदिनु भएन भने चाहिँ फेरि पनि एउटा हुन्छ नि, एउटा यत्रो वर्ष योगदान गरेको मान्छेले बनाएको चलचित्र त मान्छेले एप्रिसिएट गरिदिनु भएन अथवा हलसम्म आइदिनु भएन भने अर्को फिल्म मेकरले यत्रो धेरै इन्भेस्ट गरेर फिल्म बनाउनु हुँदैन, अथवा मेकिङमा हामीले त्यस्तो भन्दा पनि जिन तिन पैसा उठ्ने हिसाबले फिल्म बनाउनु पर्छ भन्ने त्यसरी थिङ्किङ लेभल हुन्छ। त्यस कारणले यो दुई तिनवटा कुराहरू छन् जुन इम्पोर्टेन्ट कुराहरू छ, त्यसको लागि चाहिँ अडियन्सले हलमै आएर फिल्म कार्तिक 9 गतेदेखि हेरिदिनुपर्छ। त्यो कुराले हामीलाई इन्सपायर हुन्छ र मेरो नेपाली फिल्मलाई नै, किनभने म जस्तो धेरै साथीहरू हुनुहुन्छ जो फिल्म मेकिङलाई एक स्टेप माथि लान चाहनुहुन्छ, त्यसो साथीहरूलाई एउटा इन्करेजमेन्ट हुन्छ, त्यसको लागि ऐश्वर्य हेरिदिनु पर्ने हुन्छ।
अब अन्त्यमै छौँ हामी होइन, अब एउटा डाइलग, राघवको डाइलग एउटा नसुनिकन त हामी प्रशान्त सरलाई छोड्नेवाला छैनौँ होइन।
कुन चाहिँ सोध्नुहुन्छ?
यहाँको फेभरेट मुभीभरिको।
साम दाम दण्ड भेद चाहे जेसुकै गर्न किन परोस्, मलाई त्यो ऐश्वर्य चाहिएको छ। यो कुरा म भन्दै गर्छु, म ऐश्वर्य चाहिएको छ चाहिएको छ भनेर ट्रेलरमा भनिरहेको छु, यहाँहरूलाई
इन्टरभ्यूमा पनि भनिरहेको छु।
भनिरहेको छु। र मलाई ऐश्वर्य तब प्राप्त हुन्छ जब तपाईँहरू हलमा आएर सिनेमा हेर्नुहुन्छ।
सिनेमा सुपरहिट हुन्छ।
मेरो अफकोर्स मेरो ऐश्वर्य भनेको यहाँहरूको माया हो। जबसम्म यहाँहरूले मलाई माया गर्नुहुन्न तबसम्म मेरो ऐश्वर्य प्राप्त हुँदैन। सो हामीले पनि एउटा ऐश्वर्य तपाईँहरूलाई पनि पस्केको छौँ, बनाएको छौँ, रेडी गरेको छौँ। तपाईँहरू पनि ऐश्वर्य प्राप्त गर्नुहुन्छ जब ऐश्वर्य सिनेमा तपाईँ हलमा आएर हेर्नुहुन्छ। र हामी सबैलाई तपाईँहरूको माया स्नेह सबै कुरा हामीलाई चाहिँ नि, हामीलाई पनि ऐश्वर्य प्राप्तिको कुरा हामी पनि पर्खिरहेका छौँ। सो यहाँहरू आएर हलसम्म आएर हेरिदिनुहुन्छ, अप्रिसिएट गरिदिनु हुनुभयो भने चाहिँ नि हामी सबैले चाहिँ नि हामीले पनि ऐश्वर्य चाहिँ प्राप्त गर्छौँ।
Okay, thank you so much यहाँहरू यहाँसम्म आएर होइन, मलाई पनि या केन्द्रबिन्दुलाई पनि ऐश्वर्य प्राप्तीको यति धेरै कुराकानीहरू सुनाइदिनु भएकोमा thank you so much यहाँहरू दुवैजनालाई।
Thank you so much. केन्द्रबिन्दुलाई पनि हाम्रोबाट धेरै धन्यवाद छ। होल ऐश्वर्य टिमबाट चाहिँ नि thank you भन्न चाहन्छु।
Thank you.
Okay, all right, उहाँहरूको कुराकानी सुनि नै हाल्यौँ हामीले। I hope यहाँले पनि ऐश्वर्य कार्तिक 9 गतेदेखि हलहरूमा हेर्न जानुहुन्छ होला। र यो इन्टरभ्यू कस्तो लाग्यो र 9 गतेपछि चलचित्र हेरेपछि कस्तो लाग्यो यहाँहरूलाई, हाम्रो तल कमेन्ट बक्समा यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। Till then, stay safe, take care and keep watching Kendrabindu Television.